के तपाईं रोबोटसँग से**क्स गर्नुहुन्छ? कुनै रोबोटसँग बिहे गर्नुहुन्छ? के कुनै रोबोटसँग तपाईंले राख्न खोज्ने यस्ता सम्बन्ध नकार्ने हक होला? केही यस्तै प्रकारका प्रश्नहरू बेलायतको लण्डनस्थित गोल्डस्मिथ विश्वविद्यालयमा भएको एक सम्मेलनको क्रममा उठेका छन्। उक्त विश्वविद्यालयमा भएको Love and Sex with Robot विषयक दोस्रो सम्मेलन साँच्चीकै गरमागरम भएको छ। मलेसिया सरकारले सम्मेलनमा रोक लगाएपछि उक्त सम्मेलन लण्डनमा भएको थियो। सम्मेलनमा केही विवादित विषय समेत उठेका छन्। सम्मेलनमा यौन उद्योगको विषयमा कसैले गुनासो र आलोचना पनि गरेन भने कुनै सेक्स रोबोट प्रदर्शनीमा पनि राखिएको थिएन, जसका कारण कतिपय मानिसलाई सम्मेलनको औचित्यमाथि नै प्रश्न उठाउने मौका मिलेको छ। रियल डल्स क्यालिफोर्नियाको सेक्स टोय बनाउने एउटा प्रमुख कम्पनी रहेको छ। रियल डल्स क्यालिफोर्नियाको सेक्स टोय बनाउने एउटा प्रमुख कम्पनी हो। आउँदो वर्ष कृत्रिम विवेकयुक्त सेक्स डल बनाउने उसले जनाइसकेको छ। यदि यसो भयो भने यो डाक्टर डेभिड लेभी जस्ता मानिसहरूको दाबीलाई साबित गर्नेछ, जसले लामो समयदेखि मानिस जस्तै देखिने बुद्धिमान रोबोटको युगको पैरवी गरिरहेका छन्। सम्मेलनको अन्त्यमा भाषण गर्दै उनले मानिस र एन्ड्रोइड बीचको अन्तरङ्ग सम्बन्धको कुरा समेत गरेका छन्। उनले भने, आउँदो 10 वर्षमा यस्तो सफ्टवेयर तयार गरिनेछ जसको सहयोगले एउटा यस्तो रोबोट तयार हुनेछ जसमा एउटा पार्टनरका सबै गुणहरू रहनेछन्, जस्तै प्रेम, विश्वास, सम्मान र सहनशीलता। यदि कोही मानिस सम्बन्धमा टकराव मन पराउँछन् र कोही आक्रामक स्वभावको रोबोटसँग बिहे गर्न चाहन्छन् भने पनि उनीहरूले खोजे जस्तै रोबोट पाउनेछन्। यद्यपि यस्तो प्रकारको रोबोट पार्टनरको विषयमा नैतिक प्रश्न पनि उठिरहेका छन्, तर कानूनले यस्ता रोबोटलाई मानिसको दर्जा दिनु आवश्यक रहेको लेभी पनि बताउँछन्। यद्यपि यो कुनै टाढाको विषय लाग्न सक्छ, तर यो वर्ष कैयन कम्पनीहरू, बौद्धिक जगत र सरकारी प्रतिनिधिहरू बीच यो विषयमा माथापच्ची पनि भएको छ। जहाँसम्म रोबोटको अधिकारको कुरा छ, यस विषयमा डाक्टर डेभिडको धारणा निकै फरक पनि रहेको छ। उनका अनुसार यदि रोबोटको व्यवहारबाट उसले विवाह गर्न चाहेको भाव बुझियो भने हामीले उसको निर्णयलाई मान्नुपर्दछ। अहिलेसम्म जो रोबोट मानवीय व्यवहार अनुसार डिजाइन गरिएका हुन्छन्, तिनीहरू मानिस जस्तो नभई मित्रवत व्यवहार गर्ने खेलौना जस्ता देखिनेछन्। विश्वविद्यालयका वरिष्ठ प्राध्यापक केट लेभनीका अनुसार Love and Sex with Robot नामक सम्मेलनमा सेक्स रोबोटको उद्योगको कुन दिशामा अगाडि बढाउन सकिन्छ र यस विषयमा कानुनी र नैतिक मुद्दाहरू कसरी हल गर्ने भन्ने विषयमा बृहत छलफल समेत भएको थियो।